टुटाउनै नहुने कुरो छ, नकाटिदिनु होला पत्रकार महोदय।
उहुँ,
घाँस बाँस कपास खाना बस्न लाउन एक रुपियाँ पैसा नभए पनि पाउनु पर्यो यो देशको नागरिकले।
उहुँ, हो,
उपचार गर्न करोड, 2 करोड, 5 करोड, 10 करोड, 1 अर्ब लागे पनि राज्यले त्यो सिस्टम मिलाउनु पर्यो।
उहुँ,
उसँग एक रुपियाँ पैसा छैन भने पनि उपचार गर्न पर्यो।
उहुँ,
त्यसपछि हामीलाई फुर्ती आउँछ, ओहो नागरिकता भएको गर्व लाग्छ, म नेपाली हुँ, म विदेश जान्न, मलाई खाना बस्न लाउन राज्यले दिएछ, बिमारी भए उपचार मलाई यहीँ गरिदिन्छ, अर्का देशमा मैले खान पाउँछु कि पाउँदिनँ, लाउनु पाउँछु कि पाउँदिनँ, छाती फुल्यो नि त मेरो, म गर्व भएँ हो।
उहुँ, उहुँ। छाती फुलाएर हिँड्न पाइयो। उहुँ, उहुँ, उहुँ,
गर्व भइसकेपछि अब देशको लागि तिमीहरूले 4 घन्टा 5 घन्टा काम गर है, अथवा 3 घन्टा गर, अथवा 2 घन्टा गर, तिमीहरूलाई पैसा पनि देऊला काम गर्छौ भने।
उहुँ, उहुँ, उहुँ,
अनि टक्क लाएर खाना बस्न लाउन स्वास्थ्य सुविधा हामीले पाइहाल्यौँ, पैसा पनि आउने, काम गर्यो कर्म गर्यो, देशको विकास पनि भयो।
उहुँ, उहुँ।
अनि पैसा छ त हाम्रो देश पनि विकसित बन्छ, हामी नेपाली पनि विकसित भयौँ। अर्का देशमा टक्क हामी घुम्न जान्छौँ कि हामी श्रम गर्न काम गर्न जानु पर्दैन।
यो कुरा चाहिँ तपाईँले अहिले बाँसुरी तन्त्रभित्र भएका कुराहरू निकाल्दै हुनुहुन्छ,
मैले शासन सत्ता चलाएको खण्डमा चाहिँ यही नै हुन्छ 100% ठोकुवा।
यस्तो हुन्छ भनेर तपाईँले भन्नुभयो।
तर अहिले चाहिँ मैले सन्देश दिएको, राज्यलाई चेतना दिएको।
हो,
हेर्नुहोस् त, देश चलाउने त छन् अरू नै, उनीहरूले जानेनन्, उनीहरूसँग खुबी भएन, टेक्निक भएन, जनताले पत्याइदिइहाले, मन्त्री प्रधानमन्त्री त बने, तर के गर्ने कसो गर्ने रणपुतली बने कि उनीहरू।
उहुँ, हो, हो, बने। होइन, हामी दुर्गा प्रसाईको कुरा गर्दै थियौँ।
त्यही भएर मैले उहाँहरूलाई सिकाएको, चेतना दिएको, एउटा सल्लाह दिएको। हजुर सल्लाह।
होइन, हामी दुर्गा प्रसाईको कुरामा थियौँ। दुर्गा प्रसाईलाई अरू बेलामा एउटा क्यान्सर पीडित भनेर चाहिँ एउटा हस्पिटलमा लगेर उपचार गराइन्थ्यो, तर अहिले उहाँ हिरासतभित्रै जेलभित्रै हुनुहुन्छ होइन। तपाईँको जिल्ला अदालतले उहाँलाई चाहिँ एउटा ट्रिटमेन्ट गर्ने वातावरण मिलाइयोस् होइन, उहाँ बिरामी हुनुहुन्छ भनेर चाहिँ एउटा आदेश दियो, तर अहिलेसम्म प्रहरी प्रशासनबाट त्यो आदेश पालना भएको छैन। के भन्नुहुन्छ यो कुरामा? प्रहरी प्रशासनले ठिक गर्यो? दुर्गा प्रसाईले उपचार पाउनु पर्छ या पर्दैन त?
उपचार त पाउनु पर्यो नि भने, उपचार पाउनुपर्छ, पाउनु पर्थ्यो। उहाँलाई हस्पिटल बेला बेलामा उहाँ पटकै नै हो जेलमा गएको त, पहिला उपचार गर्न हस्पिटल लगेकै थियो, अहिले पनि लान्छ होला, ढिलो चाँडो के गरे होला म बुझ्न त गएको छैन। यो 100% तपाईँले भनेको कुरो सत्य हो भने चाहिँ तपाईँको मिलाउला। जेलभित्र उनीहरूले मार्न लाने होइन, पुलिसहरूले ज्यान मार्नलाई त लर बचाएर सुरक्षा दिएर राखेको हुन्छ भने उनले त कसैलाई मारे त होइन।
होइन, त्यो त।
एउटा राजा ल्याउनु पर्छ भनेर उचाले भनौँ अथवा जनताहरूलाई राजा लिएर आउँ लिएर आउँ भन्दै गर्दाखेरि आन्दोलन भयो। आन्दोलन तितर बितरले सरकारको त्यो आन्दोलनकर्ताहरूको तपाईँको दुवै पक्षका कमी कमजोरीले गर्दाखेरि त्यहाँ कोही कसैको ज्यान गयो, घर जनधनको क्षति भयो होइन। तर उहाँले उपचार चाहिँ पाउनुपर्छ, उपचार त गर्नै पर्यो।
होइन, अहिले फेरि तपाईँको जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका, होइन, मैले थोरै क्वेसन मोडेँ, कुराहरू थोरै मोडेँ।
अब जेलमै राखेर त्यो तडपाएर हेर्न मिलेन।
जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कारागार चलान गरियो होइन, त्यस पछाडि अहिलेसम्म कुनै पनि प्रमाणहरू चाहिँ जुटाउन सकेको छैन राज्य पक्षबाट।
गरियो।
जुन व्यक्तिले मुद्दा लगायो, जुन एउटा सहकारी पीडितले मुद्दा लगायो भन्ने कुराहरू थियो, उहाँले मैले मुद्दा लगाएको छैन, उहाँ त्यहाँ चाहिँ मेरो नाम जबरजस्ती हालिएको हो भन्ने कुराहरू पनि छ नि त। त्यति भन्दा समेत राज्य पक्षले अझै त्यसलाई चाहिँ के भन्छ, नहेरेको जस्तो होइन, दृष्टि नलगाएको जस्तो, चाहिँ ध्यान नलगाएको जस्तो देखियो नि त।
अब तपाईँको प्रमाण निकाल्न सकिन्छ कि भनेर राखेको हो कि थुनामा?
होइन, राज्य पक्ष सिङ्गो एउटा व्यक्तिसँग डराएको हो कि पनि भन्न सकिन्छ नि त।
होइन, प्रमाण निकाल्न सकिन्छ कि भनेर थुनामा राखेको हो कि?
यत्रो 84 दिनसम्म उहाँहरूले थुनामा राख्दै गर्दाखेरि त एउटा पनि प्रमाण झिक्न सक्नु भएन।
ल ठिक छ, प्रमाण भेटेन, उहाँलाई निकाल्यो पनि, हिरासत मुक्त पनि गराएकै हो।
तर त्यत्तिकै निस्केन नि त, धरौटीमा निकालियो।
फेरि अहिले अदालतको थुना अनुसार राख्यो, तर यो ढिलो भयो। अब तपाईँलाई तपाईँको मन परे मान्छे भनौँ अथवा कुनै पनि व्यक्ति अन्याय अत्याचारमा नपरुन्, कोही पनि जेलमा नपरुन्, निक्लुन् भन्ने आशा त सबैलाई हुन्छ, मलाई पनि छ।
हुन्छ।
तर मैले भन्न चाहेको चाहिँ सरकारी काम कहिले जाला घाम हुन्छ कि उनीहरूका त्यो जो जो त्यो कागजपत्र भनौँ अथवा निकाल्नको लागि महत्त्व दिने व्यक्तित्वहरू हुन्छन् नि, उनीहरूको आफन्ती छोरा छोरी बुहारी सालो साली यस्ता ससुरा यस्ता उति नातेदार भइदिएको भए अलिकति छिटो हुन्थ्यो होला, नत्र भने तपाईँको यही कारणले ढिलो भएको।
नत्र भने उनी छिटै निक्लिसक्थे।
कतिको छाटकाट कतिको
अथवा ल एकछिन लागि ल अब संयुक्त इजलासले तपाईँको बहस गर्ने भन्ने कुरो छ, फैसला गर्ने भन्ने कुरो छ, के भन्यो त्यसो भए?
होइन, त्यो त गरिसक्यो त होइन, त्यति त्यो
त्यो फैसला भइसकेर भएको छैन। संयुक्त इजलासले गर्ने त्यो कैफियत मगाए, प्रतिवेदन मगाए भन्ने कुराहरूको त आएन होइन।
होइन, त्यो भइसके पछाडि त रवि लामिछानेले जेलभित्रबाट म आफ्नो मुद्दा आफै लड्छु भनेर उहाँले फेरि निवेदन दिनुभएको छ त।
ए त्यसो भए संयुक्त इजलासले पनि निकालेन, के हो यो 100% हो र? ल मैले चाहिँ यो त्यसो भए एक दुई दिन म अरू छुट्टै कामले गर्दाखेरि मैले तपाईँको रविको विषयको यो कुराहरू सुन्न भ्याएन छु। अब के भन्ने त्यसमा के उत्तर छ त? तपाईँले पनि बुझ्नु होला, मैले पनि बुझ्नु होला। अब राज्यले त्यो प्रतिशोध साधेको, रविलाई छुटाउनै नचाहेको, रिस पोखेको, राज्य डराएको भन्दै गर्दा अब के भने उहाँलाई त दुई तिन थरी मुद्दा चलाएको थियो नि त होइन।
हो,
एउटा सहकारीको,
6वटा मुद्दा परेको थियो।
मैले भन्नु खोजेको चाहिँ एउटा सहकारी, एउटा सम्पत्ति शुद्धिकरण, एउटा साङ्गठिक अपराध भनेर भन्दै थियो नि त। अब तिनीहरूको पनि त छानबिन गर्ने होला, त्यही भएर ढिलो गरा हो कि।
अहिले फेरि उहाँलाई, अहिले फेरि तपाईँलाई राजकोट हस्पिटलमा फेरि मुद्दा परिरहेछ उहाँमाथि,
अनि
फेरि त्यहाँ पनि भइरहेछ, पर्सामा पनि मुद्दा हाल्ने तयारी भइरहेछ।
अब के भन्ने त्यसमा त म नै अब तपाईँ ऊ भइसकेँ के अरे
आउट अफ कन्ट्रोल। यो काट्नु होला सबैले, होइन काट्नु होला सबैले।
किन
अहिले जसरी रवि लामिछानेमाथि चाहिँ एउटा राजनीतिक प्रतिशोध भएको छ होइन, राजनीतिक प्रतिशोध भइरहेको छ भन्ने कुराहरू छ नि त होइन, यो विषयलाई तपाईँले कसरी हेरिराख्नु भएको छ रूपक सर?
राजनीतिक प्रतिशोध तपाईँको यसो हाम्रो शङ्का कि जस्तो तपाईँको रविलाई भोट हाले 21 सिट ल्याए जिते, तपाईँको अब 30औं 40औं वर्ष लगाएर भनौँ न चलेका पार्टीहरूको अब मासिने भयो नासिने भयो, ओहो भर्खर आएको रासोपाले यत्रो विजय हासिल गरिसक्यो, अब यस्तै हो भने त 84सम्ममा त हाम्रो त दिमाग खराब पार्ने भयो भन्ने तरिकाले भित्रभित्र भित्रभित्र बुने कि जाल।
त्यत्रो 82-83 सिट ल्याएको, सुन्नु न, त्यत्रो 82-83 सिट ल्याएको सरकार 21 सिटसँग डराएकै हो त?
अलिअलि डर त भइहाल्छ नि तपाईँको, डर हुँदैन र दुसो के अरे के भन्छन् नि,
थोरै डर राखेकै हो त?
अलिअलि डर त भइहाल्छ नि। डर नभए त तपाईँको, डर नभए त अलिअलि के भने डर नभएको भए तपाईँको अब
यतिसम्म गर्थेनन् होला होइन? जसरी चितवनमा कार्यक्रम थियो त्यो चितवन कार्यक्रम भव्य रूपले मनाउन दिन्थे होला।
त्यही
84 दिनसम्म चाहिँ विभिन्न ठाउँमा चाहिँ पापास ठाउँमा डुलाएर चाहिँ हिरासतमा राखिँदैन थियो होला होइन? एक दुई दिन बाहिर छोडेर फेरि त्यस पछाडि कारागारै बिना प्रमाण चाहिँ कारागारै चलान चाहिँ गरिँदैन थियो होला होइन?
अलिकता तपाईँको यो के भने यो अब डर सर पनि भयो, अनि अर्को कुरो कानुन संविधानका कुराहरू पनि जान्छ यसमा है।
नडराएको भए।
अब रवि लामिछाने अलिकति बुद्धि पुऱ्याएको भए जेलै जानु पर्थेन,
कस्तो बुद्धि, केमा बुद्धि पुर्याएन?
जेल नै जानु पर्दैन, अहिले दुःख नै पाउँथेनन् उहाँले होइन। अब यस्तो ढिलो भइसक्यो, ढिलो भएको कुरालाई यस्तो भए बढ्थेन, यस्तो भए हुन्थेन भन्ने कुराहरू नगरौँ हामी।
हो
यो आशाको लड्डु, मनको लड्डु नखुवाउँ सबैलाई होइन।
हजुर
तर अलिकति तपाईँको कमी कमजोरी छ, ती कुराहरू पछि सुनाउनु पर्ने भए सुनाउला, अहिले चाहिँ नसुनाऊ।
हजुर
अब उहाँ समस्यामा परिसकेका छन्, अब समस्यामा परे भए यसो नगरे भए पर्थेनन् होला भनेर आखिर केही छैन यसको कुराको अर्थ।
हो। समय सन्दर्भको लागि धेरै धेरै धन्यवाद रूपक सर।
ल अहिलेलाई धन्यवाद हजुर तपाईँलाई पनि सबैलाई।